वैकुण्ठवासी पुरुषोत्तम नेपाल र लक्ष्मी नेपालमा समर्पित।
प्राइम टेलिभिजनको लागि
जया एन्ड नेभी प्रोडक्सनद्वारा प्रस्तुत गीता नेपालको
दुखियाको जिन्दगी दुःखैको सागर रहेछ। दैवले आँखा दरेसी आफ्ना नि बिरानो भएछ। खै कहाँ मेरो गल्ती भो, कहाँनिर मेरो भुल भो, भन त दैव मान्छे कि मान्छेको जात ठुलो हो। लेखान्तमा नै भावीले बिर्से कि भाग्यको नलाई, न त सजिलो जिउन न त सकियो मर्नलाई। सजाके थिए जीवनमा मैले नि सपना भव्य, कहाँ छुटे सुख कहाँ छुटे खुसी, एक्लै भए म काब्या काब्या काब्या।
काब्या, काब्या।
होइन है बुढा, हाम्री छोरीलाई के भएको छ? यतै बस्यो कि क्या हो? यस बेलासम्म ढोका नजिकै सुतिरहेछन्। फेरि हजुरले त चाबी लाछ भन्नुहुन्थ्यो।
होइन बुढी, छोरी आफ्नै घरमा थियो। हिजो म हिँड्ने बेलासम्म आएका थिएनन्, कतिखेर आएछन् कुन्नी, खबर पनि गरेका थिएनन्, मलाई थाहा नै भएन। काब्या, ए काब्या, काब्या, के भयो?
बा नमस्ते।
छोरी, नानी, किन यस्तो अप्ठ्यारो गरिसक्यो भन त?
हँ? आमा।
के भयो? के भयो तँलाई? किन रोगी भन् त यसरी?
आमा, कस्तो अभागी छोरीलाई जन्म दिएछौ। कसैसितबाट पनि माया पाइन, जसलाई राम्रो गर्छु त्यही नै शत्रु हुन्छ। आमा, मलाई त बाँच्नुभन्दा मर्नै निको लाग्न थालिसक्यो। यो धरतीमा बाँचेर पनि केही अर्थ छैन आमा, केही अर्थ छैन।
किन यस्तो हरेस खाएको कुरा गरेकी छोरी? के भयो तँलाई भन त? यसरी हरेस खाएर यसरी बच्चाले जस्तो डाँको छोडेर रुने छोरी त होइन। के भयो तँलाई भन त? के भयो? के भयो बा?
बा, म त बर्बादै भए। न टेक्ने खुड्किलो न समाउने आगो, घरको न घाटको भए आमा, घरको न घाटको भए।
छोरी, यसरी किन हरेस खान्छस्? तेरो बाबामा हामी जिउँदैछौँ त।
यहाँ छोरी, तैँले मलाई सबै कुरा नढाँटिकन भन्, कसले के गर्यो तँलाई? किन त यस्तो बिजोग अवस्थामा यहाँ आइस्?
आमा, भनौँ भने आफ्नै घरको पीडा, नभनौँ भने पनि आफ्नी आमालाई कसरी झुट बोलौँ? वनको भारी गरङ्गो भन्दा पनि यो मनको भारी धेरै गरङ्गो हुने रहेछ। पराईहरूले चोट दिएका भए बरु मुद्दा मामुला गर्न हुन्थ्यो, आफ्नैले चोट दिँदाखेरि कसैसँग केही भन्न नसकिने रहेछ आमा, केही भन्न नसकिने रहेछ।
चाहे आफ्नो होस् या पराई, दुःख पाएपछि पोख्न पनि जान्नुपर्छ। जति बेला ठेस लाग्यो त्यति बेला ऐया पनि भन्नुपर्छ। जति पीडा सह्यो त्यति नै मान्छेले झन् पीडा दिन्छन्, बुझिस् छोरी? त्यसैले तैँले वर्षौँदेखि मनमा गुम्साएर राखेको कुण्ठा मलाई पोख। म तेरी आमा हुँ, मलाई सबै कुरा भन्।
आमा, त्यसपछि म राति नै दुईटा छोराहरू च्यापेर यहाँ आएर बसेँ। बा पनि हुनुहुँदो रहेनछ, घरमा अरू कोही पनि रहेनछ। आज मैले तपाईँलाई देख्न पाएँ आमा। यो मन अब हलुका हुन्छ।
घाँटी हेरेर हाड निल्नुपर्छ भनेको यही हो छोरी। न जात मिल्छ न स्तर मिल्छ। माया प्रेम गरेर तैँले आफू खुसी बिहे गरिस्, पाउनुसम्मको दुःख पाइस्। अब तैँले सुख पाउँदिनस् छोरी। ठुलै जातको केटासँग गए पनि तैँले हाम्रो नाक काटिस् छोरी। मलाई त पहिले नै थाहा थियो तैँले दुःख पाउँछस् भनेर। तैँले आफू खुसी गरिस्। अब के भन्ने हामीले? तेरो जिद्दी गराइ नै त्यस्तै थियो, तेरो भाग्यै उस्तो। के गर्ने अब? मैले कहीँ कतैबाट सुख सन्तोष पाइनँ, मेरो कर्मै फुटेको रहेछ।
गल्ती मान्छेबाटै हुन्छ, त्यसलाई सुधार गरेर मान्छेले नै मान्छेलाई सहज बनाउनु पर्छ। हेर्नु बुढा, हाम्रै छोरी टुटेकी छे, बेसहारा भएकी छ। यसलाई हामी दुईजनाको सहारा चाहिएको छ। हामीले साथ दिनुपर्छ यसलाई। धनी मान्छे र ठुला जात भनाउँदाले जे गरे पनि हामीले सहिदिएकै कारणले तिनीहरूले हामीप्रति अत्याचार गरेका हुन्। गरिब र दलित पनि यिनीहरू मान्छे हुन् भन्ने कुरा बिर्सेर यिनीहरूले दिन प्रतिदिन अत्याचार बढाएका छन्, अत्याचार गरेका छन्।
अब यिनीहरूको अत्याचारप्रति हामी निडर भएर विजय हासिल गर्नुपर्छ, बुझिस् छोरी? तँ नडरा छोरी, तेरो साथमा हामी छौँ। तेरो हरेक दुःख सुखमा हामी उभिनेछौँ।
तपाईँले भनेको कुरा पनि ठिक हो आमा। अब यिनीहरूको दिन प्रतिदिनको अत्याचार सहेर टुलु टुलु हेरेर आँखाबाट आँसु झारेर अन्याय सहेर म बस्दिनँ। यदि मैले सधैँभरि सहे भने मैले पनि न्याय पाउँदिनँ र मेरा छोराहरूले पनि पाउँदैनन्। न त मेरा छोराहरूले राम्रोसँग पढ्न पाए, न त्यो घर राम्रोसँग बस्न पाए। आमा, यिनीहरूको लागि भए पनि अब म निडर भएर अगाडि बढ्छु। दुई चार अक्षर पढेकै छु, सिलाइ बुनाइ पनि जानेकै छु, दुःख गर्नुपर्ने ठाउँमा दुःख गरेकै छु। अनि यिनीहरूको अत्याचार सहेर कहिलेसम्म बसौँ आमा म? अब यो समाजको कालो पर्दा हटाउनको लागि म निडर भएर उठ्नुपर्छ आमा। लाचार भएर बाँचेको भन्दा निडर भएर मैदानमा उत्रेको राम्रो। तपाईँले नै सिकाउनुहुन्थ्यो नि होइन, छोरी कोहीसँग डराउनु हुँदैन भनेर। यदि मैले यो समाजबाट न्याय पाएन भने कानुनको ढोका ढकढक्याउन पनि धाउनुपर्छ बा। यदि यो समाजले यस्तै सङ्कुचित सोच राख्छ भने म पुलिस चौकी गएर निवेदन लेखाउँछु। पुलिस चौकीबाट पनि मैले न्याय पाइनँ भने म न्यायालय जान्छु आमा, न्यायालय जान्छु। आमा, बा, अब म जान्छु। मलाई रहर थिएन हजुरहरूको अगाडि यसरी आँसु लिएर यहाँ आएर गिटगिटाएर रुने। तर राति त्यस्तो परेर भाग्दा भाग्दै आफ्नो प्राणभन्दा प्यारो माइती घरलाई सम्झेर यहाँ आएर एक रात बिताएँ। अब म यो छोरीले आँसु होइन, हाँसो लिएर आउँछु एक दिन, हाँसो। यो आँखाको आँसुलाई सङ्घर्षको मैदानमा बिसाएर यो ओठमा हाँसो लिएर आउँछु बा, हाँसो लिएर आउँछु।
स्याबास छोरी, तैँले राम्रो निर्णय लिस्। तेरो निर्णयमा हामी सबै परिवारको खुसी लुकेको छ।
तिमीहरू आमा छोरी बौलायो कि क्या हो? यो समाज कस्तो छ भनेर तिमीहरूले राम्ररी चिनेका छौ। पोथी बास्यो भने धुरी काटेर फ्याल्नुपर्छ भन्ने समाजले तिमीहरूलाई ढुङ्गाले लखेटी लखेटी मार्नेछन्। होसमा छौ तिमीहरू? त्यहाँ बस्न दिएनन् भने यहाँ घरमा आएर बस, आमासँग दुःख सुख काम गरेर बस। यी नातिहरूलाई दुःख सुख पढाउला, पर्दैन अरिगालको गोलोमा ढुङ्गा हान्न। अरिगालको गोलोमा ढुङ्गा हान्यो भने आफैलाई चिलाउँछ, आफैलाई टोक्छ। थाहा छैन तिमीहरूलाई? बरु जङ्गलबाट बाघलाई ल्याएर रत्याएर आफ्नो बनाउन सकिन्छ। जङ्गली जनावरलाई माया प्रेमको भाषा सिकाउन सजिलो होला, तर यी गाउँलेहरूलाई कहिले पनि हामीले सम्झाउन बुझाउन सकेनौँ छोरी। हामी गरिब छौँ, तर उनीहरूको शरीरमा बग्ने रगत र हाम्रो शरीरमा बग्ने रगत एउटै हो भनेर यिनीहरूले कहिल्यै बुझेनन्। यिनीहरूले मानवताको भावना कहिल्यै बुझेनन्। यही विडम्बना छ छोरी, के गर्छौ?
यसरी हरेस पनि नखानुहोस् बा। तिनीहरूले यसरी अत्याचार गर्दा हामीले सहेरै बस्यौँ भने अझ पनि अत्याचार गर्छन्। यिनीहरू विरुद्ध म मैदानमा गएर लडेरै छाड्छु।
अबुझ मान्छेहरूलाई तिमीहरूले के सम्झाउन सक्छौ, के बुझाउन सक्छौ छोरी? त्यसैले अजिङ्गरको आहारा बन्नु हुँदैन। सहेर बस, चुपचाप बस, यहीँ बस, यही घरमा बस।
तेरो जित नै हामी पुरै परिवारको जित हो। तँ नडरा छोरी, तेरो साथमा कोही नभए पनि तेरो बाउ आमा साथमा हुनेछन्। त अहिले नै गएर गाउँ समाजलाई भेला गरेर आफ्नो कुरा राख। तेरो साथमा हामी बाउ आमा आउनेछौँ।
यो समाजमा अन्तर्जातीय विवाह गर्ने म मात्र होइन बा, अरू पनि छन्। उनीहरूको लागि भए पनि म प्रेरणाको स्रोत बनेर उभिनुपर्छ। अनि एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, के दलितको कोखमा जन्म लिनु अनि गरिब हुनु हाम्रो अपराध हो? हाम्रो देशमा पनि कानुन त बनेको छ नि, कसैलाई पनि जातभातको कुरा लिएर हेप्न पाइँदैन अनि थिचोमिचो गर्न पाइँदैन भनेर।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गुलबहादुरको घरको विषयमा आज हामी छलफल गर्दैछौँ। घरको कलह नमिलेर समाजसम्म आइपुगेको छ। यस कलहलाई हाम्रो गाउँमै मिलाउनुपर्छ, बाहिर लानु हुँदैन। तपाईँहरूले आफ्नो कुरो पालै पालै राख्नु। सही के हो गलत के हो यी छर्लङ्ग हुन्छ। तपाईँहरूमध्ये पहिलो कुरा कसले राख्नुहुन्छ?
म बोल्छु मुखिया बा, म बोल्छु। म कति अन्यायमा परेको छु भने मलाई थाहा छ। सबैजनाले सुनिदिनुहोस् है मेरो कुरा। म कति अन्यायमा परेको छु भन्ने कुरा सबैजनाले बुझिदिनुहोस्। यो अपराधिनीले मेरो छोरा बेपत्ता पारेकी छे। के मेरो छोराको लास चाहियो कि सास चाहियो? सन्तानको पीडा कस्तो हुन्छ भनेर आमालाई मात्रै थाहा हुन्छ। बरु हुँदै नभइदिएको भए आनन्द हुन्थ्यो। भएर पनि अत्तो पत्तो छैन। कहाँ छ, के छ, के खायो, मर्यो बाँच्यो, केही थाहा छैन। अहिले हामी मरे तुल्य भएर बस्नु परेको छ। म साँच्चै नै अन्यायमा परेको छु, अन्यायमा। मलाई न्याय चाहियो मुखिया बा, मलाई न्याय चाहियो।
हो मुखिया बा, आमाले भन्नुभएको कुरा सही हो। यसैले हो हाम्रो दादालाई बेपत्ता बनाएकी। खोजी पनि नगरिकन चुप लागेर बसेकी छे। अहिले हेर्नुहोस् त, सारा गाउँ समाजको अगाडि पानीमाथिको ओभानो बने कि।
हेर्नुहोस् मुखिया बा, काव्याले आफ्नो परिवारलाई मात्रै होइन गाउँलाई नै दुर्गन्धित बनाएकी छ। आफ्नो श्रीमान मरेको छ कि जिउँदैछ अहिलेसम्म ठेगान छैन। आफ्नो श्रीमान घरमा नभएको बेलामा, छोराहरू नभएको बेलामा परपुरुषलाई बोलाउँछ। काव्याको यस्तो गतिविधि देखेर यो समाजले के सिक्छ मुखिया बा? हाम्रो गाउँको छोरीबेटीले के सिक्छन् यस्ताबाट? यसलाई त गाउँबाटै निकाल्नुपर्छ।
हो मुखिया बा, यो अलक्षिणीलाई हामीले यसको घरमा यो सन्तोषीसँग धेरै पटक देखेका छौँ। मैले, निशाले, आमाले मात्रै होइन, बुवा हजुरले पनि देख्नु भएको छ। यसको घरभित्र के कस्ता गतिविधिहरू हुन्छन् भन्ने कुराको प्रत्यक्षदर्शी हौँ हामीहरू। त्यसैले मुखिया बा, गाउँ नै गनाउने यो दुर्गन्धलाई राख्नु, ढाकछोप गर्नुभन्दा गाउँ नै निकाला गर्नु उचित हुन्छ। हामीले भनेको कुरा विश्वास नलागे बुवा हजुरलाई पनि सोध्न सक्नुहुन्छ।
अब सधैँभरि कुरा काटे पनि, घरका मान्छेहरूले दुर्व्यवहार गरे पनि मैले यिनलाई आफ्नो बुहारी सम्झेर माया गरेकै थिएँ। अब अर्काकै छोरी भए पनि मैले यिनलाई आफ्नै परिवारको सदस्य सम्झेर माया गरेकै थिएँ। मेरो छोराको अत्तो पत्तो नभए पनि मेरा दुई नाति छन् भनेर यिनलाई चाहिने किसिमको सहयोग मैले पुर्याएकै थिएँ। राजेशको आमाले काव्यालाई केही दिन पाइन, जाउँ न काव्याको घरमा भनिन् र हामी एक दिन काव्याको घरमा गएका थियौँ।
म तिमीसँग बिहे गर्न चाहन्छु।
पनि भइरहेछ। काब्या, के हो यो? म के सुन्दैछु, म के देख्दैछु? आफ्नै आँखाले त्यस्तो देखेपछि
मेरो छोरो को हो र यो कुजातको? के लोग्ने हो र? कि त यसले लोग्ने हो भनेर स्वीकार्न पर्यो, होइन भने यसलाई टुनामुना लगाएको छ, गाउँबाट निकाल्न पर्यो। टुनामुना लाउन पाइँदैन, टुनामुना लाउन पाइँदैन, टुनामुना लाउन पाइँदैन, टुनामुना लाउन पाइँदैन, समाज बिगार्न पाइँदैन, टुनामुना लाउन पाइँदैन, समाज बिगार्न पाइँदैन।
माफ गर्नु चक्र साहब, मेरी छोरीबाट ठुलो गल्ती भयो। अब यो गल्ती दोहोऱ्याउनु दिन्न म। म तपाईँ खुट्टा समातेर माफ माग्छु।
मोहन दाइ, चुप लाग्नुहोस् तपाईँ। तपाईँको छोरीको कालो करतुत हाम्रो आँखाले देखेर सारा गाउँलेहरूले थाहा पाइरहँदा पनि अझै के को ढाकछोप गर्न खोज्दै हुनुहुन्छ तपाईँ? लाज लाग्दैन तपाईँलाई यसरी माफी माग्नलाई? तपाईँको छोरीले गल्ती नगरेको भए यसरी किन चुप लागेर बस्ती?
राजेश! काब्या, मैले तिमीलाई पहिले नै भनेको थिएँ, तिमीले आफैले निम्त्याएको दशा हो यो। मैले भनेको माने भए यो स्थिति आज भोग्नै पर्दैन थियो। तिमी जुन पीडामा आज छौ त्यो तिमीले आफै निम्त्याएको हो। हामीले भने मानेनौ। मैले धेरै तिमीलाई बिन्ती भाउ गरेँ।
के गर्छौ त काब्या तिमीले? आफैले निम्ताएको परिस्थिति हो यो। मैले भनेको मानिदिएको भए यस्ता दिनहरू भोग्नु पर्दैन थियो। म अगाडि सरेर बोलौँ भने पनि तिमीले दोषी मलाई नै देख्छौ। आज म केही नबोली सुन्छु, तर के गर्नु, मेरो मनले मान्दैन र पो।
चक्र साउ, तपाईँको अत्याचार अति नै भयो। यो अत्याचारलाई बन्द गर्नुहोस्। तपाईँको धनको घमण्ड र यो गुन्डागर्दीले कुन दिन तपाईँलाई नै जलाउँछ र त्यही जलाएको खरानी धसेर एक दिन आफै हिँड्न बेर लाउनुहुन्न।
लु त बरु बाघै मारे जस्तो गर्दिस् त, के ख्याँदिरहेछस् ख्यास त लु।
अबका दिनहरूमा पनि यस्तै अत्याचार गर्नुभयो भने यो काव्याले सहन्न, बुझ्नुभयो?
काब्या नानी, प्रश्न कुरो राख्नुहोस्।
सबैजनाले मलाई समाज बिगारी भन्नुभयो, दलित भनेर हेला गर्नुभयो, गरिब भनेर घोचेर बोल्नुभयो। गरिब छु, दलित छु भन्दैमा सोचेर बोल्नुहोस्, मेरो पनि बाँच्न पाउने अधिकार छ। समाज भनेको के हो? सम्पूर्ण जात जाति भाषा धर्म संस्कृति बनेर मिलेको कुरा हो। हो, यही कुरालाई लिएर किन मलाई सधैँभरि तल्लो जाति होस् भनेर हेपेर बोल्नुहुन्छ? घर घर मिलेर समाज बन्छ, समाज समाज मिलेर देश र राष्ट्र बन्छ। यदि म यो राष्ट्रमा गरिब भएर जन्मिनु अनि दलित भएर जन्मिनु मेरो गल्ती हो भने मलाई फाँसी दिनुहोस्, म फाँसीमा चढ्न राजी छु। गरिबहरूको लागि कुनै कानुन छैन, न्याय छैन।
ठिक छ, मलाई कुनै न्याय चाहिएको पनि छैन। के कपिललाई माया गर्नु गल्ती हो मेरो? ठुलो जातसँग बिहे गर्नु गल्ती हो? मेरो राम र लक्ष्मण जस्ता दुईटा छोराहरू छन्, ती छोराहरूलाई हुर्काउन यो समाजमा बाँच्न पाउनु पर्छ कि पर्दैन? मैले पर्छ कि पर्दैन भन्नुहोस् तपाईँहरू। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेको यही हो। मेरो श्रीमान घरमा हुनुहुन्न भन्दैमा कुनै केटा मान्छे घरमा आयो भने त्यसैसँग बात लाउनु के यो सही हो? सत्ययुगमा सती देवी जिउँदै जलेर मर्नु पर्यो, तर शिव भगवानले पनि बचाउन सक्नु भएन, स्वयं भगवान भएर पनि। सीताले पनि आफ्नो अग्नि परीक्षाको लागि वनवास जानु परेको थियो, वनवास जानु परेको थियो। त्यसैले हाम्रो देशलाई सतीले सरापेको देश भन्छन्। केटा मान्छेले चाहिँ 10-10वटा बिहे गर्न मिल्ने, केटी मान्छेको घरमा चाहिँ कोही केटा मान्छे आयो भने बात लगाइहाल्नु पर्ने।
मैले अस्ति पसलमा बाँकी दिन्न भन्दा भन्दै अनि काव्यलाई दिन्न भन्दा भन्दै सन्तोषले पैसा तिरे किन? कि सारा गाउँले खाएको पैसा तिर्दिनु पर्यो, न त तेरो मात्रै पैसा तिर्नलाई तेरो र सन्तोषको सम्बन्ध चाहिँ के हो? पैसा जस्तो चिज झ्याप आँखा चिम्लेर त्यसै त तिर्दैन नि। तिमीहरूको चाहिँ के हो त्यस्तो? खुलेर बोल्नु पर्यो यहाँ यो समाजलाई।
तपाईँलाई थाहा छ मुखिया बा, र तपाईँहरू सबैलाई थाहा छ, म कोही भोको बसेको हेर्न सक्दिनँ, कसैले झुत्रो कपडा लगाएको देख्न सक्दिनँ, कोही दुःख र पीडामा भएको म हेर्न सक्दिनँ। हो, त्यही कारण काव्याको दुःख र पीडालाई सहयोग मात्र गरेको। मलाई योभन्दा अरू कुनै कुरा प्रश्न पार्नु छैन।
भन्दै अलक्षिण आइमाई, मेरो छोरोसँग तेरो के सम्बन्ध छ? कुलबहादुरको बुहारी बनेर पुग्यो क्या तँलाई? अब मेरो घरको बुहारी बन्न आउनलाई? कपिललाई बेपत्ता पारिस, घर त चलाउनै पर्यो, अनि मेरो छोरालाई फसाइस्।
सबैजनाले मलाई समाज बिगार्ने मान्छे भन्नुभयो, दलित छु गरिब छु भनेर हेप्नुभयो। म पनि मान्छे हो, मलाई पनि बाँच्ने अधिकार छ। कुरा नबुझिकन मलाई आरोप लगाउनु भन्दा कुरा बुझ्ने कोसिस गर्नु र मलाई पनि सम्झिनु। तपाईँहरूलाई यति गर्दा र यति भन्दा पनि मलाई नराम्रो सोच्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। तपाईँहरू सबजना चुप लाग्नुहोस्, एक शब्द पनि नबोल्नुहोस्, होइन भने सबैजनालाई मारेर गाउँै रित्तो बनाइदिन्छु। र जिन्दगीभरि बरु गएर जेलमा बस्छु। यही हो केटी मान्छेले पाउने अधिकार, यही हो महिला अधिकार। हो, म पनि बुझ्छु एउटी आमाले आफ्नो सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भनेर, तर मैले पनि त आफ्नो जिउने आधार गुमाएको छु। यो पीडा कसले देखेको छ? कसले देखेको छ? के आमा, कसले देखेको छ मेरो पीडा?
सन्तोष बाबु, तपाईँ पनि आफ्नो कुरा राख्नुहोस्।
तपाईँको बारेमा र काव्याको बारेमा यहाँ मैले केही भनिराख्नु पर्ने जस्तो जरुरत मलाई लागेन।
मुखिया बा र गाउँलेहरू सबैलाई थाहा छ कि मैले कसैले नखाएको देख्दा मेरो आत्मा रुन्छ, कसैले झुत्रो कपडा लगाएको देख्दा मलाई पीडा हुन्छ। त्यही कारणले मैले काव्यालाई सहयोग गरेको। योभन्दा अरू मलाई केही पनि प्रश्न पार्नु छैन तपाईँहरूको माझमा।
तपाईँहरूलाई यसरी प्रश्न पार्दा पार्दै पनि अझै मलाई अपराधी भन्न चाहनुहुन्छ भने म यो धरतीमा बाँचेर कुनै पनि अर्थ छैन। म जलेर मर्छु। मेरा छोराहरूलाई तपाईँहरूले पाल्नु।
मैले के गरेँ? यस्तो पनि गर्छ
कमसे कम तिमीले आफ्नो छोराहरू मेरो नातिहरूको त ख्याल गर्नुपर्छ।
छोरीले के
यस्तो बेवकुफ काम गर्ने हो? के भएको तिमी यस्तो?
कपिल बिनाको मेरो जिन्दगी डुब्न लागेको घाम जस्तो भएको छ। यो कुरा कसले बुझ्नु भएको छ? कसले बुझ्नु भएको छ? तपाईँहरू मेरो र सन्तोषको बारेमा बुझ्न चाहनुहुन्छ होइन? खुब चासो लागेको छ होइन? सन्तोष मेरो लागि भगवान श्री कृष्ण हो। त्यति ठुलो दरबारभित्र भरिएको सभामा द्रौपदीको चिरहरण हुँदा न द्रौपदीलाई आफ्नो श्रीमान काम लाग्नुभयो, न त इष्टमित्र र आफन्त नै। हो, मलाई पनि त्यस्तै भएको छ। तपाईँहरू धनी भएर के भयो, मेरो लागि के गर्नु भएको छ? बरु मेरो लागि सन्तोष काम लाग्ने भएको छ। जसरी द्रौपदीको मर्यादा कृष्ण भगवानले बचाए जसरी सन्तोषले मलाई पवित्र भावले सहयोग गर्छ। यदि भगवान राधा कृष्णमाथि पनि तपाईँहरूले औँला उठाउनुहुन्छ र यिनीहरू अमर्यादित पात्र हुन् भन्नुहुन्छ भने उठाउनुहोस्, हामीलाई पनि यस्तै गरेर औँला उठाउनुहोस्। यदि मलाई न्याय दिन चाहनुहुन्छ भने यही समाजको अगाडि न्याय दिलाउनुहोस् मुखिया बा, नत्र म न्यायको लागि अदालतको ढोका ढकढक्याउन जान बाध्य हुन्छु।
यो समाजमा हरेक मान्छेले बाँच्न पाउने अधिकार छ। राज्यले दिएको अधिकार कसैले खोज्न मिल्दैन। आजबाट काव्याको विरुद्धमा कसैले पनि एक शब्द बोल्न पाइने छैन। काव्याको चाबी ल्याएर दिनु त, ल्याएर दिनुहोस् काव्याको चाबी।
दुर्गा देवी, काव्यालाई तिमी घरको चाबी देऊ अनि तपाईँहरू पनि आफ्नो घर जानु।
त किन रुन्छेस् छोरी? नरो, तेरो जित भएको छ। सत्यको सधैँ जित हुन्छ। यसरी नै सङ्घर्ष गरेर सत्यको पक्षमा लागेको थिइस् र आज तेरो जित भएको छ। म एकदमै खुसी छु। तेरो बुवा पनि खुसी हुनुहुन्छ।
अब यो जितको खुसियाली कति दिनसम्म टिक्ने होला? तिनीहरू त्यसै त बस्दैनन्, केही न केही उपद्रव त गर्छन्। मैले राम्रोसँग चिनेको छु तिनीहरूलाई। जे भयो भइहाल्यो, अब चुप्प लाएर नातिहरूलाई लिएर घर जा, ढोका खोलेर बस, नातिहरूलाई खुवाउनु, लालन पालन गर्नु। मकै पिस्दा घुन पिसिए जस्तो भए मेरा नातिहरू निचोरिएको कागती जस्ता भएका छन् खाना नपाएर।
जा नानी जा।
बाले भनेको मानेर बच्चाहरूलाई लिएर घर जा। कसैले साथ नदिए पनि हामी छौँ तेरो लागि, तेरो हरेक सुख दुःखमा साथ दिने।
हो आमा, आज तपाईँ नहुनु भएको भए यसरी त्यो चौतारीमा निडर भएर उभिन म पनि सक्दिनँ थिएँ होला।
नरो नानी, अब बच्चाहरू कतातिर खेल्न गएका छन्, बोलाएर घर लिएर जा। यसो म बाटोमा जाँदाखेरि नातिहरूलाई केही किनिदिनु, चक्लेट सक्लेट। ल ल, यो लिएर जा। लिन, किन अप्ठ्यारो मानेकी, लि त ल।
ल्याउ ल्याउ।
तपाईँहरूलाई नै छैन, मलाई किन दिइराख्नु पर्यो आमा?
छ, पुग्छ मलाई। ल।